हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। गुलाब थापा युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु म गुलाब थापा युट्युब च्यानलमा। म चाहिँ अहिले शिम्ला कोटखाईमा छु। शिम्ला कोटखाईको स्याउ हजुरलाई चाहिँ म यो बगैँचाभित्र आएर भिडियो बनाएर देखाउन गइरहेको छु। रोयल स्याउ हो यो। स्याउको यतिखेर सिजन हो। स्याउ टिप्ने क्रम चलिरहेको छ, स्याउ पाकिरहेको छ बगैँचामा। यहाँ चाहिँ यो स्याउहरू टिपेर चाहिँ कलेक्सन भइरहेको छ। देख्न सक्नुहुन्छ हजुरहरूले, स्याउ चाहिँ टन्न फलेको छ। यो रोयल स्याउ भनेर चिन्छ यसलाई। फल्नु भन्ने धेरै फलेको छ। हेर्नुहोस्, यो बगैँचामा रुखहरूमा चाहिँ कति धेरै फलेको छ है। म त धेरै नै खुसी पनि भएँ यो फल देखेर। हेर्नुहोस्, मैले गनिरहेको छु। अनि 1, 2, 3, 4, 5वटा, एउटा टहनीमा चाहिँ पाँच पाँचवटा फल लागेका छन्। हेर्नुहोस् है, यसरी फल लागेका छन्। अनि यता चाहिँ गोल्डन स्याउ, यो गोल्डन स्याउ हजुरले देख्न सक्नुहुन्छ। बगैँचाको बिचमा चाहिँ अनिवार्य रूपमा चाहिँ गोल्डन स्याउ लगाउनु पर्छ अरे। अनि यो गोल्डन स्याउको चाहिँ स्वाद धेरै मिठो पनि हुन्छ र यो स्याउ चाहिँ अलिकति छाला नरम हुन्छ, रोयल बराबर जस्तो हुँदैन। अनि देख्न सक्नुहुन्छ यता रुखभरि चाहिँ लटरम्म फलेको छ, धेरै फलेको छ। यी रुखले धान्न नसकेर हाँगाहरू पनि कसरी लट्केका छन् मेरो सामु हजुरले देख्न सक्नुहुन्छ। यसरी लट्केको छ कि यसको कुरै छोड्नु, यति धेरै फलेर चाहिँ यसले सहन नसकेर चाहिँ हाँगाहरू चाहिँ यसरी लट्केका छन्। अनि म चाहिँ यसै क्रममा चाहिँ मैले पनि टिप्छु भनेर चाहिँ मैले पनि टिपिरहेको छु। देख्न सक्नुहुन्छ हजुरहरूले। मलाई पनि टिप्ने अलिकति रहर लाग्यो, त्यो भएर चाहिँ मैले थैलो मागेर, यानि कि झोला मागेर चाहिँ मैले टिपिरहेको छु। देख्न सक्नुहुन्छ हजुरहरूले। यो सिलसिला क्रम चाहिँ मेरो कोटखाईसम्मको यात्रामा चाहिँ मेरो भेटघाटको सिलसिला हो। मेरो भान्जा हुनुहुन्छ डिआरसी, उहाँ भान्जाले चाहिँ भेटघाट गर्न बोलाउनु भएको थियो। यसै क्रममा चाहिँ यो भिडियो बनाएको छु मैले। यो स्याउ चाहिँ टिपेर चाहिँ यो गाडीमा यसरी लोड हुँदो रहेछ। यति सेतो पेटी छ, यो पेटीभित्र चाहिँ यसरी स्याउ प्याकिङ भएर मन्डीसम्म जाँदो रहेछ, हजुरले देख्न सक्नुहुन्छ। अनि यता चाहिँ यो खाली क्रेट, यो क्रेट चाहिँ बगैँचामा लगेर स्याउ टिपेर यसैमा राखेर गोदामसम्म ल्याएर प्याकिङ गरेर अनि यसरी चाहिँ गाडीमा लोड गरेर मन्डीसम्म पुर्याइँदो रहेछ। हेर्न सक्नुहुन्छ हजुरले। यसै क्रममा चाहिँ म कोटखाईको दरबारमा पुगेको छु। जङ्गबहादुर राणाले बनाएको दरबार हो भनेर चाहिँ इतिहासमा देखिएको छ। कोटखाईमा छ यो। अहिले चाहिँ राजा बस्नुहुन्छ भन्ने चाहिँ हामीले कुरा सुनेका छौँ। अब इन्डियाको राजा बस्नुहुन्छ होला सायद, यसमा राजा दरबार भनेर चिनिन्छ। तर ऐतिहासिकमा चाहिँ जङ्गबहादुर राणाले बनाएको दरबार भनेर चिन्न सकिन्छ। यो कोटखाई बजारमा छ है, हजुरको मार्फत देखाएँ मैले। अनि यता चाहिँ म कोटखाईबाट चाहिँ घर फर्किँदै गर्दा मेरो क्रममा चाहिँ मैले एउटा बिच बाटोमा आइसकेपछि मलाई अति सुन्दरता मैले एउटा पहाड देखेँ र त्यो पहाडको मैले चाहिँ भिडियो बनाएँ। यो देख्न सक्नुहुन्छ, त्यो पहाडको तल खोला छ, यो पुल हो। यताबाट गाडीहरू आइराखेका छन्। यो पुरा सिजनको टाइम हो, ट्रक मात्रै चल्छन्, एलपी मात्रै चल्छन्। यताबाट देख्न सक्नुहुन्छ लोड गाडी हो, तल देख्न सक्नुहुन्छ खोला हो। अनि त्यहाँबाट चाहिँ मलाई अलिकति टाइम छोटो भएको कारणले गर्दाखेरि म चाहिँ त्यहाँबाट हिँडिसकेको छु। हजुरहरूलाई चाहिँ यो भिडियो हेरेर कस्तो लाग्छ, सल्लाह सुझाव दिइराख्नुहोला, कमेन्टमा लेखिराख्नुहोला। र यस्ता यस्ता भिडियो हेर्नलाई गुलाब थापा युट्युब च्यानललाई